Good morning everybody. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson, Daily English. Dainik Angrezi. Daily इङ्ग्लिसमा मैले के कुरा गर्न लागिरहेको छु भने अङ्ग्रेजी कसरी विकास हुँदै जान्छ, भाषाको सिप कसरी विकास हुँदै जान्छ अथवा कसरी अङ्ग्रेजीलाई हामीले स्ट्रङ बनाउँदै लाने हो, त्योसँग रिलेटेड अर्डर्स र रिक्वेस्टका कुराहरू मैले यहाँनिर गर्न लागिरहेको छु। अगाडिको भिडियोमा अफरिङको कुराहरू बढी थियो, यसमा अर्डर र रिक्वेस्टका कुराहरू बढी गर्न लागेको छु। Now let's see the lesson, okay? Now O R D E R, order, R E Q U E S T, request. Order भनेको अर्डर गर्ने, रिक्वेस्ट गर्ने भनेको अनुरोध गर्ने, अर्डर गर्ने भनेको आज्ञा दिने, यसो गर उसो गर भन्ने अर्डर भयो, यो चाहिँ रिक्वेस्ट भयो। अब कमान्डरले अर्डर दिन्छ सेक्युरिटी फोर्सतिर अथवा अन्य अन्य ठाउँमा पनि अर्डरको प्रयोग हुन्छ र धेरै जसो चाहिँ रिक्वेस्टको प्रयोग हुन्छ। किनभने हामीले सानालाई पनि यसो गर भन्नुभन्दा यसो गर यसो गर्नुहोस् भन्नु नै राम्रो हुन्छ। त्यसकारण धेरै प्रयोग चाहिँ रिक्वेस्टको हुन्छ। यो अर्डर र रिक्वेस्टमा एउटा कुरो कमन हुन्छ in most of the cases. धेरै अवस्थामा एउटा कुरो कमन हुन्छ, भगवान प्रयोग हुन्छ। ओके, अरू पनि तरिका हुन्छन् तर मेनली कुरा बुझौँ, मेन भगवानमा आएको हुन्छ अर्डरमा पनि रिक्वेस्टमा पनि। कसैलाई यसो गर भन्नु पर्यो भने सिधै भगवानलाई दिने, जस्तो बाहिर जा भन्दा गो आउट भन्छौँ हामी, भित्र आइज कम इन, ओके। अनि एक कप चिया बना, make a cup of tea. तिम्रो कलम मलाई देऊ, गिभ मी your pain. यसरी गो आउट भनिरहेका बेला पनि गो V1 हो, कम इन भन्दा पनि कम V1 हो, make a cup of tea भन्दाखेरि पनि मेक पनि V1 छ, गिभ मी your pain तिम्रो कलम देऊ भन्दा पनि V1 छ। अब रिक्वेस्टमा पनि V1 कसरी आउँछ भने please give me your pen, please come in, please go out भने पनि excuse me, can you make a cup of tea, can you भन्यो तर मेक चाहिँ मेकै आयो है। Can you make a cup of tea, एक कप चिया बनाउन सक्नुहुन्छ। Could you make a cup of tea, एक कप चिया बनाउन सक्नुहुन्थ्यो कि? आखिरमा भगवानको प्रयोग भयो। अब लेखेको हेरौँ, जस्तै एउटा इक्जाम्पल हेरौँ। 1 नम्बरमा गिभ, गिभ भनेको भगवान हो, गिभ मी your pain, मलाई तिम्रो कलम देऊ। गिभ मी your pain, पहिला त गिभ मी your pain त जान्नै हुनु पर्यो, मलाई तिम्रो कलम देऊ भन्न त जान्नु पर्यो। त्यसपछि मलाई हजुरको कलम दिनुहोस्, मलाई हजुरको कलम दिन सक्नुहुन्छ कि, मलाई हजुरको कलम दिन सक्नुहुन्थ्यो कि भनेर बनाइछ। यो एउटा अर्डरको रूप भयो। अर्डर गर्यो नि, गिभ मी your pain भनेर अर्डर गर्यो। Go out, okay, make a cup of tea, help your mother, आमालाई सहयोग गर, हेल्प your mother अर्डरको रूपमा देखा पर्यो। अब रिक्वेस्टका कुरा गरौँ। यसलाई बढाउँदै लानु पर्यो। यसलाई प्लिज, एउटा प्लिज थप्नु पनि रिक्वेस्टमा जानु हो। Please give me your pen, कृपया मलाई तपाईको कलम दिनुहोस्। ओके, अब यो एउटा रूप भयो भने अर्को can you plus V1, can you give me your pen. हेर्नु त, can you give me your pen, हजुरको कलम मलाई दिन सक्नुहुन्छ। Can you give me your pen. अब अझै पोलाइट रिक्वेस्ट, झनै polite request, A could you give me your pen. अब यसलाई राम्रोसँग एकपल्ट हेरौँ। Give me your pen, verb one आयो। Please give me your pen, verb one. Can you give me your pen, verb one. Could you give me your pen, verb one. भर्बको सुरुको फर्म, रुट फर्म आयो र मिनिङ हुन्छ गिभ मी your pain, मलाई तिम्रो कलम देऊ अथवा मलाई तेरो कलम दे भनेको पनि यही हो। Please give me your pen, कृपया मलाई तिम्रो कलम देऊ अथवा मलाई तपाईको कलम दिनुहोस्, कृपया नलायो भने दिनुहोस् भन्यो भने आफै मिल्छ। अनि can you give me your pen, मलाई तपाईको कलम दिन सक्नुहुन्छ। Could you give me your pen, मलाई तपाईको कलम दिन सक्नुहुन्थ्यो कि? अब यो दुईटामा यिनीहरू सबै रिक्वेस्टमा परे, यिनीहरू रिक्वेस्ट भए, REQUEST request भए। रिक्वेस्टमा पनि सबैभन्दा पोलाइट could you वाला चाहिँ सबैभन्दा पोलाइट हुन्छ। र यसको अगाडि पनि तपाईले कसैलाई आफूतिर हेर्ने त बनाउनु पर्यो पहिला, केही गरिरहेको हुन सक्छ, पढिरहेको हुन सक्छ, अर्कै कुरामा कन्सन्ट्रेट भइराखेको हुन सक्छ। त्यसकारण एक्सक्युज मी भनेर भन्ने, एक्सक्युज मी सुन्नुहोस् त भनेपछि यस प्लिज भन्छ त्यो मान्छेले। अब नौलो मान्छे छ, रेस्पेक्ट गर्नुपर्ने छ, नौलो छ भने could you give me your pen, मलाई हजुरको कलम दिन सक्नुहुन्थ्यो कि भन्यो भने राम्रो हुन्छ। अब कमन सधैँ भेटिरहने साथीभाइ जसलाई पनि can you give me your pen भन्न सकिन्छ, कमनली युज गर्न सकिन्छ। अनि अर्को तरिका अस्तिको भिडियोमा नि कुरा गरेको छ, will you वाला। A will you give me your pen, हजुरको कलम दिनुहुन्छ कि, मलाई हजुरको कलम दिनुहुन्छ कि, यो हुन्छ कि, चिया बनाउनुहुन्छ कि, एक कप चिया ल्याउनुहुन्छ कि, यस्तोवाला पनि will you बाट सुरु हुन्छ। तर यसमा पनि के देखिँदैछ, V1 प्रयोग भएको देखिँदैछ। अर्डर र रिक्वेस्टमा V1 प्रयोग हुँदो रहेछ भन्ने एउटा इक्जाम्पल यहाँनिर हामीले प्रस्तुत गर्यौं। अब अरू इक्जाम्पल्सहरू पनि हेर्दै जाउँ। अब नम्बर 2 मा गर्मी भयो तपाईलाई, SWITCH switch on the fan, switch on the fan, fan चलाऊ भयो, फ्यान स्विच अन गर, फ्यान चलाऊ, फ्यान खोल, जे भए पनि यही हो। स्विच अन the fan भन्नुभयो। यसैलाई बढाउँदै कसरी लाने त भाषामा भन्दा प्लिज जोडिदिने पहिलो पल्ट। हेर्नु है, please switch on the fan, please switch on the fan, कृपया फ्यान चलाउनुहोस्। अब can you पनि पढेको छ, can you switch on the fan, A can you switch on the fan, त्यो फ्यान चलाउन सक्नुहुन्छ, स्विच अन गर्न सक्नुहुन्छ। अब सक्नुहुन्थ्यो कि भनेर अझै मोर पोलाइट, अझ बढी नम्र तरिकाले रिक्वेस्ट गर्नलाई कुड प्रयोग हुन्छ। Could you switch on the fan, हेर्नु त, could you switch on the fan, त्यो फ्यान चलाउन सक्नुहुन्थ्यो कि, अथवा अगाडि excuse me, could you switch on the fan please भनेर प्लिज जोड्ने कसरी यसमा यहाँ हेर्नु, could you switch on the fan please, please जोडेको, could you switch on the fan please भनेर पनि जोड्न सकियो। त्यस्तै त्यो फ्यान चलाउनुहुन्छ कि भनेर रिक्वेस्ट गर्दा will you switch on the fan, will you switch on the fan बनाउन पनि सकियो। यी सबैमा कमन के छ, स्विच अन भनेको खोल्नु, यहाँ पनि V1 नै छ, यहाँ पनि छ, यहाँ छ, यहाँ छ, यहाँ पनि V1 छ। अर्डर र रिक्वेस्टमा बढी V1 प्रयोग हुँदो रहेछ भन्ने कुरा यसबाट पनि बुझिन्छ। ओके, अब यो त भयो अर्डर र रिक्वेस्टको कुरा। अब एउटा इक्जाम्पल हेरौँ, तीनवटा इक्जाम्पल हेरेपछि अलिक जान्ने हुन सकिन्छ। अर्को इक्जाम्पलमा जस्तो तपाईले pass the newspaper, sorry, pass the newspaper, त्यो पत्रिका यता देऊ। अब यस्तो राउन्ड टेबल छ, तपाईँ यहाँ बस्नुभएको छ, यहाँ अर्को बसेको छ, यहाँ अर्को बसेको छ, यहाँ अर्को बसेको छ। अब यहाँनेरि पत्रिका छ अरे, ल यो पत्रिका छ। अब यो मान्छेलाई तपाईँले यहाँबाट पत्रिका माग्नु पर्यो भने यहाँ तपाईँकै छोरा छोरी भाइ बहिनी कोही बसेको छ भने पास the news paper, पत्रिका यता ल्याऊ भने पनि हुन्छ। तर नौलो मान्छे हुने बित्तिकै तपाईँले अब रिक्वेस्ट गर्नुपर्ने अवस्था आउँछ। अब यहाँदेखि यहाँ यत्रो टेबल छ। अब एक्सक्युज मी भन्नुहुन्छ, यो मान्छेले यस प्लिज भन्छ। Can you pass the newspaper, त्यो पत्रिका यता दिन सक्नुहुन्छ? यसरी नै अर्डर र रिक्वेस्टको कामहरू अघि बढ्छ। अब हेर्नु त, please pass the newspaper, please pass the newspaper भन्न पनि सक्नुहुने भयो, अथवा can you pass the newspaper, can you pass the newspaper भन्न पनि सक्नुहुने भयो। अझै बढी रिक्वेस्ट, अझ बढी पोलाइटली रिक्वेस्ट गर्नु पर्यो भने could you pass the newspaper भन्न पनि सक्नुहुने भयो, अथवा त्यो पत्रिका यता दिनुहुन्छ कि भन्दा will you लगाए पनि भयो। Will you pass the newspaper? अब यो सबैमा के कमन देखिँदैछ त भन्दा पास भन्ने भगवान छ, यहाँ पनि भगवान छ, यहाँ पनि छ, यहाँ पनि छ र यहाँ पनि छ। पास the news paper, त्यो पत्रिका यता देऊ। Please pass the newspaper, त्यो पत्रिका यता दिनुहोस्। Can you pass the newspaper, त्यो पत्रिका यता दिन सक्नुहुन्छ कि? Could you pass the newspaper, त्यो पत्रिका यता दिन सक्नुहुन्थ्यो कि? Would you pass the newspaper, will you pass the newspaper, त्यो पत्रिका यता दिनुहुन्छ कि? यसरी रिक्वेस्टको कुनै पनि फर्म, कुनै पनि स्ट्रक्चर युज गर्न सक्नुहुन्छ। तर तपाईमा साथै मिठास भर्नलाई excuse me, excuse me sir, excuse me madam भन्ने अनि thank you भन्न चाहिँ भुल्नु हुँदैन। तपाईले भन्नुभयो एक्सक्युज मी सर भन्नुभयो, यस प्लिज भन्यो यो मान्छेले। तपाईले could you pass the newspaper please भन्नुभयो। Of course here it is भनेर उसले दियो। Thank you भन्न चाहिँ भुल्नु हुँदैन। त्यसलाई भाषाको शिष्टता, पोलाइटनेस मा पर्छ है। अब यो त भयो रिक्वेस्ट र अर्डर। अब अर्को कुरा पनि जान्नुपर्ने छ। के कुरा जान्नुपर्ने छ भन्दाखेरि नि, यो नयाँ टपिक हो, नयाँ टपिक। जस्तो यहाँ हेर्नु है, do you like meet भन्नु र would you like, sorry, would you like meat भन्नुमा फरक छ।
Do you like meat र वुड you like meat भन्नुमा फरक छ। के फरक छ? यो चाहिँ भाषाको अर्कै कुरा, यो रिक्वेस्ट अर्डर भन्दा पनि यहाँ मैले एउटा सिस्टम, त्यहीसँग रिलेटेड सिस्टम सिकाउन खोज्दैछु कि जस्तो do you like meat भनेर तपाईले कसैलाई गाडीमा यात्रा गरिरहेको बेला पनि सोध्न सक्नुहुन्छ, सुतिरहेको बेला पनि सोध्न सक्नुहुन्छ, तर वुड you like meat भनेर सोध्न सक्नुहुन्न त्यसरी। किन भने यो भनेको फर इन्फर्मेसन, यो त उसले मासु मन पराउँछ कि पराउँदैन भनेर सोधेको हुन सक्छ। तपाई मासु मन पराउनुहुन्छ? अँ, मन पराउँछु। ए, अनि तपाई कतिको मासु खाने गर्नुहुन्छ त? दिनै खानुहुन्छ कि महिनामा एकखेप, हप्तामा एकखेप, के कसो छ भन्दै गफ गरेको पनि हुन सक्छ यो। तर वुड you like meat भनेको त मासु मन पराउनुहुन्थ्यो कि भन्नुको मतलब त के हो? यो अफर गरेको हो, यो चाहिँ अफर गरेको हो। अफर र अरूमा फरक हुन्छ। अब यसको कन्भर्सेसन हेर्नु है। एले भन्यो अरे, do you like meat? Yes, I like mutton. Do you like meat? Yes, I like mutton. म खसीको मासु मन पराउँछु। अनि तपाई कहिले कहिले मासु खानुहुन्छ त? How often भनेको कहिले कहिले, कतिचोटि। How often do you eat mutton? अब मटन मन पराउँछु भने यस्ता तपाई मटन कतिको खानुहुन्छ, कहिले कहिले खानुहुन्छ, कतिचोटि खानुहुन्छ? How often do you eat mutton? अब उसले भन्यो वान्स अ विक, हप्तामा एकचोटि। अझ बढी बोल्न मन लाग्यो भने कुनै फिक्स्ड दिन पनि हुन सक्छ नि, जस्तो एभ्री फ्राइडे। हेर्नु त, यो त कुराकानी पो भयो। यसरी कुराकानी हुन सक्छ। Do you like भन्ने चिज चाहिँ। Do you like meat भन्नुभयो तपाईँले गाडीमा साथीसँग, यस I like mutton भन्यो। Okay, how often do you eat mutton भनेर तपाईँले सोध्नुभयो। वान्स अ विक, हप्तामा एकचोटि। एभ्री फ्राइडे, प्रत्येक शुक्रबार। यो त कुराकानी भयो, गफगाफ भयो। ओके, तर do you like मिटको यस्तो गफगाफ हुँदैन। हेर्नु है, अब do you like मिटको कन्भर्सेसन बनाऊ है। Do you like मिटको कन्भर्सेसन होइन, अब वुड you like मिटको कन्भर्सेसन बनाऊ। यहाँ हेर्नु, 2 नम्बरमा वुड you like मिटको कन्भर्सेसन बनाऊ है। Would you like meat? हजुर मासु मन पराउनु हुन्थ्यो कि, हजुरलाई मासु ल्याउँ कि भनेर सोधेको हो यो। अब बीले आन्सर दियो, yes please, thank you. हेर्नु त, यस प्लिज Thank you. Would you like meat? मासु मन पराउनुहुन्थ्यो कि भनेको चाहिँ हजुरलाई मासु ल्याउँ, हजुरलाई मासु मन पराउनुहुन्थ्यो कि हजुर लिएर आउँ त म? यो त दिन खोजेको, अफर गरेको हो, यो मासु दिन खोजिरहेको छ। यस प्लिज, thank you भनेपछि तपाईँले ल्याएर मासु दिनुहुन्छ। फरक रहेछ कि रहेन रहेछ भन्दा फरक त देखियो। यहाँ हेर्नु त, do you like meat? तपाईँ मासु मन पराउनुहुन्छ भनेर सोद्धा यस I like mutton, म खसीको मासु मन पराउँछु। Okay, how often do you eat mutton? तपाईँ मटन कतिचोटि खानुहुन्छ त? वान्स अ विक, हप्तामा एकचोटि खान्छु। स्पेसल्ली एभ्री फ्राइडे, खास गरी भन्दा प्रत्येक शुक्रबार खान्छु। त्यो त गफगाफ भयो। तर टुमा हेर्नु त, वुड you like meat? मासु मन पराउनुहुन्थ्यो कि हजुर भन्यो। यस प्लिज, thank you, हो मन पराउँछु, धन्यवाद, लिएर आउनुहोस् न, म मासु साँच्चै मन पराउँछु नि भने जस्तो कुरा पो भयो। Sorry, do you like meat र वुड you like मिटमा पनि फरक रहेछ। र यो लेसनबाट, यो भिडियोबाट के बुझ्यो भन्दा अर्डर र रिक्वेस्टमा प्राय भब नै आउँदो रहेछ भन्ने कुरा बुझ्यो। अब नेगेटिभ कुरा चाहिँ मैले गरेको छैन है। जस्तो नेगेटिभ अर्डर है, अर्डरमा जस्तो गो आउट भन्यो, बाहिर जा भयो, कम इन भित्र आइज भयो। अब कहिलेकाहीँ हामीले बच्चालाई भन्छौँ पानी परिरहेको छ, पानी परिरहेको छ, बाहिर नखेल, पानी परिरहेको छ बाहिर नखेल, बाहिर नखेल भन्दाखेरि यो पानी परिरहेको छ भन्ने त अर्कै कुरा हो, तर बाहिर नखेल भनेको त अर्डर हो नि। बाहिर खेल भन्दा के भन्ने होला भन्नु पर्दैन, भगवान आउँछ। प्ले आउटसाइड, बाहिर खेल, बाहिर खेल भयो। अब बाहिर नखेल भन्दा don't play outside, बाहिर नखेल। अब यो पानी परिरहेको छ भन्ने त परिरहेको छ, यस्तो नेपालीलाई अङ्ग्रेजी बनाउने त मैले 10-12 वटा भिडियो अपलोड गरिसकेको छु, धेरै मन पराउनु भएको छ, अगाडि नै हेर्नुहुन्छ। पानी पर्नुलाई रेन भनिन्छ, RAIN rain, RAINED rained पानी पर्यो, RAINED rained पानी परेको, RAINING raining पानी परिरहेको, RAINS rains भनेको पानी पर्छ। अब पानी पर्नु, पानी पर्यो, पानी परेको, पानी परिरहेको, पानी पर्छ। पानी परिरहेको भनेपछि रेनिङ भयो, रेनिङलाई तल सारिन्छ है। रेनिङलाई चाहिँ अब ट्रान्सलेसनको नियम के हो भुलिसक्नु भयो कि हेर्नु भएको छैन कि विचार गर्नुपर्छ एकपल्ट। अब RAINING raining, raining भनेको पानी परिरहेको अथवा पानी पर्दै, आइएनजी लाग्यो, V4 भयो। V4 को सबै काम is, am, are, was, were, be र बिनले गर्छ।
पानी परिरहेको छ भन्ने बित्तिकै प्रेजेन्ट भयो। Is, am र आर मध्ये एउटा लाग्छ। के लाग्छ त भन्दा पानी पर्नुलाई त अब इटबाट सुरु गरिन्छ, भनेपछि के हुने भयो त? अब इट भयो। अब पानी परिरहेकोलाई RAINING raining भयो। अब यहाँनिर छ भनेपछि is, it is raining, पानी परिरहेको छ। बाहिर नखेल, बाहिर खेल भन्दाखेरि प्ले आउटसाइड हुन्छ भने बाहिर नखेल भन्दा don't play outside हुन्छ। Don't play outside. It is raining, don't play outside. अब यसैलाई सर्टमा पनि यसलाई सर्ट बनाइन्छ, जस्तो it इजलाई it's बनाइन्छ। इट्स भनेको it is. It's raining, पानी परिरहेको छ। Don't play outside. It's raining, पानी परिरहेको छ। Don't play outside, बाहिर नखेल। यसरी बनाइन्छ। यो don't play outside पनि एउटा अर्डरकै रूपमा भएकोले मैले यहाँनिर दिएको हुँ। अब यसकै मोर इक्जाम्पल्स, जस्तै 2 नम्बरमा रबिना उनको गृह कार्य गर्दै छिन्, उनलाई डिस्टर्ब नगर। डिस्टर्ब नगर भन्नु पनि एउटा अर्डर जस्तै हो, त्यसकारण यहाँनिर भयो। अब यसलाई ट्रान्सलेसनको नियम अनुसार गर्दै छिन्, डिस्टर्ब नगर भयो। के गर्ने त? गर्दै भनेको त डुइङ हो। गर्नु, गर्यो, गरेको, गरिरहेको अथवा गर्दै, गर्छ भनेपछि हामीलाई कुन चाहियो? गृह कार्य गर्दै भनेपछि डुइङ चाहियो। DOING doing भनेको गरिरहेको अथवा यसैलाई गर्दै भन्ने चलन पनि छ। अब यो V4 भयो। V4 हुने बित्तिकै is, am, are आउँछ, वाज वेयर पनि आउँछ, तर छवाला टेन्स त प्रेजेन्ट टेन्स हो। त्यसो हुँदा यो तीनवटा मध्ये एउटा आउँछ। रबिना उनको गृह कार्य गर्दै छिन्। रबिना उनको गृह कार्य गर्दै छिन्। ओके, रबिना उनको गृह कार्य गर्दै छिन्। रबिना गर्दै छिन् भनेपछि is doing her उनको homework. Rabina is doing her homework. Rabina उनको गृह कार्य गर्दैछिन्। उनलाई डिस्टर्ब नगर। नगर भन्ने बित्तिकै डोन्ट लगाइदिने हो। Don't DISTURB disturb her. Rabina is doing her homework, होइन? Don't disturb her, उनलाई बाधा नगर, डिस्टर्ब नगर भनेपछि यो don't disturb हर भनेको चाहिँ अर्डरको रूपमा देखा पर्यो। ओके, अब यो नगर भन्नेलाई पनि नगर्नुहोस् बनाउन पनि सकिन्छ है। जस्तै 3 नम्बरमा हामी सपिङ लिस्ट, किनमेलको सूची, सपिङ लिस्ट, हामी सपिङ लिस्ट बनाउँदैछौँ, कृपया हल्ला नगर्नुहोस्। हामी सपिङ लिस्ट बनाउँदैछौँ, कृपया हल्ला नगर्नुहोस्। बनाउँदैछौँ, हल्ला नगर्नुहोस् भनेपछि बनाउँदै भनेपछि अब मेक भनेको बनाउनु, मेड भनेको बनायो, मेड भनेको बनाएको, MAKING making भनेको बनाइरहेको, MAKES makes भनेको बनाउँछ। बनाउनु, बनायो, बनाएको, बनाइरहेको, बनाउँछ। हामी सपिङ लिस्ट बनाउँदै भनेको बनाउँदै र बनाइरहेको एउटै हो, मेकिङ भयो। अब यो मेकिङलाई सार्नु पर्यो, ट्रान्सलेसनको नियम त त्यो छ। MAKING making भनेको बनाउँदै, बनाउँदै अथवा बनाइरहेको, V4 हो। यसको काम is am आरले गर्छ, वाज वेयर बी र बिन पनि लाग्छ, तर छौँ भनेपछि छवाला टेन्स प्रेजेन्ट टेन्स हो भनेर मैले व्यापक रूपमा अगाडि प्रस्तुत गरिसकेको छु। त्यसकारण is am are मात्रै आउने भयो। अब हामी सपिङ लिस्ट बनाउँदैछौँ, कृपया हल्ला नगर्नुहोस्। कृपया हल्ला नगर्नुहोस् भन्ने हो भने पहिल्यै प्लिज ए, तर डोन्ट त डोन्टै आउँछ। Please don't make a noise, sorry, please don't make a noise, कृपया हल्ला नगर्नुहोस्। हामी सपिङ लिस्ट बनाउँदैछौँ, we are making बनाउँदै a shopping list. Please don't make a noise. We are making a shopping list. कृपया हल्ला नगर्नुहोस्, हामी सपिङ लिस्ट बनाउँदै छौँ। यसरी आज हामीले रिक्वेस्ट र अर्डरको बारेमा र do you like र वुड you like बीचको फरक यति कुराहरू हेऱ्यौँ। यो प्रश्न भएन भने फेरि रिपिट गरेर एकपल्ट हेर्नुहोस्, यो अत्यन्तै उपयोगी छ है। मैले लामो समय अङ्ग्रेजी पढाएको हिसाबले पनि म भन्दैछु कि यो धेरै उपयोगी कुराहरू हुन्। जस्तो यो भन्दा अगाडि पनि प्रस्तुत गरेको भिडियोहरूमा त्यसमा पनि जस्तो सल्लाह दिन भनेर सल्लाह दिन सक्ने नै बनाएर छोडेको छ नि, त्यस्तै यो पनि रिक्वेस्ट र अर्डर जान्ने नै हुने तरिकामा पर्छ। हेर्नुहोला, केही कुरा बुझ्नुभयो, केही सहयोगी भयो भने मैले जस्तै अर्कोले पनि हेरोस् भनेर सेयर गरिदिनु होला, लाइक र कमेन्ट गर्नुहोस्, म त्यसको आन्सर गर्नेछु। र कमेन्टमा अब कतिले यो मलाई यो चाहियो, मलाई would have, should have, could have को भिडियो चाहियो भनेको हुन्छ, मैले त्यो भिडियो त पक्कै बनाएको हुन्छ, किनभने 600वटा, लगभग 600वटा भिडियोहरू छन् यो च्यानलमा। अनि मैले यो लिङ्कमा क्लिक गरेर हेर्नुहोला, "Please click on this link and see the video" भनेर मैले त्यहाँनिर लिङ्क पठाइदिन्छु। अनि मैले गरेको कमेन्टको आन्सर के आयो होला भनेर पनि हेर्ने गर्नुहोला। त्यहाँ मैले लिङ्कहरू राखिदिने गरेको छु। र यस्ता भिडियोहरू चाहिँ धेरै चाहिँ नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन भन्ने प्लेलिस्टमा मैले राखेको छु। Okay, thanks a lot for watching this video. See you next time. Bye bye.